जय जय श्री राधे श्याम। आज हाम्रो बीचमा सावित्री नेपाल आमा आउनु भएको छ।
हरि शरणम गोविन्द।
आमा 80 वर्षको हुनुभयो,
86।
86 वर्ष।
86 वर्ष। 86 वर्षकी आमाले हामीलाई आशीर्वाद दिनको लागि देवघाटमा बन्ने दिव्य राम मन्दिर छिटो बनोस्।
प्रभु भगवान्ले कल्याण।
र मैले लेखेको राम नाम चाहिँ मन्दिरको जगमा बसोस् भनेर आमाले राम नाम लेख्नु भएको छ। यो शिला समर्पण गर्नको लागि सेवा पनि ल्याउनु भएको छ। यसको रसिद काट्नुपर्छ आमा, यसलाई यता राखौँ है। यो राम नाम अर्पण गर्दै हुनुहुन्छ आमाले। यो राम नाम चाहिँ आमाको अक्षरमा लेखिएको राम नाम छ। 86 वर्षकी आमाले कस्तो राम नाम लेख्नुभयो त, त्यो हामीले आज हेर्दैछौँ यो भिडियोमा। बडा मिठो तरिकाले आमाले बडा स्नेहपूर्वक यो अर्पण गर्दै हुनुहुन्छ। आमाले अर्पण गर्नुभएको राम नाम पुस्तक मैले यहाँ स्वीकार गर्दैछु। र कति श्रद्धावन त भएर हेर्नुहोस् त, कति धेरै पुस्तक छन्। म गन्छु है आमा, 1 2 3 4 5 6 7 8 9 10 11 12।
एउटा दुईवटा चाहिँ छोरीहरूले सकाइदिएका छन्, अरू चाहिँ
12वटा पुस्तक मध्ये 2वटा पुस्तक चाहिँ छोराछोरीले लेखेका छन्, अरू 10वटा चाहिँ आमाले लेख्नु आफै।
कस्तो सफा राम्रोसँग लेख्नु भएको छ।
ए भगवान्, हेर्नुहोस् त कति प्रेम।
यही
राम नाम कर अमित प्रभाव भनेको यही नै हो कि राम नामको अमित प्रभाव छ, अनन्त प्रभाव छ। आमा राम नाम चाहिँ हजुर पहिले पनि लेख्नुहुन्थ्यो कि हामीले यो पुस्तक प्रदान गरेपछि?
मैले कृष्ण कृष्ण लेखेको थिएँ अलिअलि, पहिले पनि एउटा बुक त छुटेछ त्यहाँ भन्ठाने, कृष्ण कृष्ण लेखेको छु।
ए अब यो राम नामको जुन छ नि आमा, यो बुक, यो चाहिँ मन्दिरको जगमा बस्छ। अनि कृष्ण नाम त्यसपछि सुरु हुन्छ हाम्रो। फेरि कृष्ण नाम चाहिँ मन्दिरको गर्भगृहमा बस्छ, राधा कृष्णको
ए,
अब चाहिँ अलिअलि कृष्ण लेख्नु।
युगल नाम। आमा रहनु, आमाले सक्नुभयो भने चाहिँ आमाले लेख्नुहुन्छ पक्कै पनि। यस्तो आमाको हेर्नुहोस्, यो श्रद्धा, यो प्रेम, यो आशीर्वाद हाम्रो लागि चाहिँ बहुत ठुलो कुरा आमा, एकदम ठुलो कुरा छ। अब यो अक्षर हामी हेर्छौँ, हाम्रो सुरज बाबुले छायाङ्कन गर्दै हुनुहुन्छ, यसो देखाउनु होला आमाको अक्षर। ओ भगवान्, कति राम्रो अक्षर,
असाध्यै सफा राम्रो।
कति प्रेमपूर्वक लेख्नु भएको छ कि, कति श्रद्धापूर्वक लेख्नु भएको छ। हेर्नुहोस् त, प्रत्येक पन्नामा यति सुन्दर, यति सुन्दर अक्षर छ कि आहा, छापे जस्तो रहेछ आमा। पहिले पढ्नु भएको आमा?
स्कुल पढाए त होइन,
होइन? अक्षर लेख्न कसरी सिक्नुभयो?
त्यसै केटाकेटी साथी साथी पढ्दा पढ्दै चिठी चिठी लेख्न अलिअलि जानियो त्यही।
ए आहा, हेर्नुहोस् त, मन्दिरको जगमा बसोस् युग युगसम्म हामीद्वारा लेखिएको राम नाम भगवानको चरणमुनि बसोस्।
हरि
यो अक्षय पुण्य हामीलाई प्राप्त भइरहोस्, हामी रहे पनि नरहे पनि सधैँभरि भगवत कृपा प्राप्त भइरहोस् भनेर यस्तो श्रद्धापूर्वक आमाले यो लेख्नु भएको छ। हामीले यो गर्भगृहमा राख्छौँ आमा।
जय होस्।
हजुरको मनोकामना पनि लेख्नु भएको छ पछाडिपट्टि,
खोइ के के लेखेको नि अलिअलि लेखेको छ कि
शरणागत भन्नुभएको छ। एकदम शरणागत, भगवानको शरणागत हुन पाइयोस्, भगवानको बन्न पाइयोस् भन्ने मात्रै छ भावना आमाको। ओहो आहा, भगवानको धाममा अयोध्या जाने, धाम जाने आशा भनेर लेख्नु भएको छ।
असाध्यै ठुलो आशा त्यही,
कस्तो राम्रो, कस्तो राम्रो भावना। आमाले चाहिँ आफ्ना मनोकामनाहरू प्रत्येक पुस्तकमा सबैको जय होस् भनेर लेख्नु भएको छ।
ठुलो आशा त्यही छ, भ्याइँदैन जस्तो छ।
एउटामा चाहिँ आमाले कुन पुस्तकमा, प्रत्येकमा अलग अलग लेख्नु भएको रहेछ हेर्नुहोस् है। मनोकामनामा चाहिँ अयोध्या जाने इच्छा, अर्कोमा पनि त्यही रहेछ, यसमा पनि त्यही छ। मनोकामनामा अयोध्या जाने इच्छा। त प्रत्येकमा मनोकामना लेख्नुहोस् भनेर हामी लेखिएको थियो। यो फारम अन्तिममा चाहिँ राम नामको पुस्तकको अन्तिममा मनोकामना के छ लेख्नु होला भनेर भनिएको थियो। यही जे मनोकामना लेखिएको छ त्यही अनुसार सङ्कल्प गरेर मन्दिरको जगमा गुरुहरूले राखिदिनु हुनेछ। आमा अब मन्दिरको लागि शिला पनि समर्पण गर्ने भनेर यहाँ दान पनि गर्नुभएको छ। कति छ आमा यसमा?
खोइ म त 7000 जस्तो लागेको छ कि।
7000 छ होला हो। एउटा शिला समर्पण गर्नको लागि 7000 भनेर भनिएको थियो। 1 लाख व्यक्तिहरूले शिला समर्पण गरेपछि पूर्ण हुने भनेर अभियान चलाएको थियो। यद्यपि आमाहरूको चाहिँ आशीर्वाद सबभन्दा महत्त्वपूर्ण कुरा हो।
प्रभु हरि शरण,
दान भन्ने कुरा त मिलिरहन्छ आमा। हजुर अब 86 वर्ष पुगेका मान्छेले हामीलाई आशीर्वाद दिनु हजुर,
हरि प्रभु भगवान्ले कल्याण गर्नुहुन्छ, भगवान्कै शरणागत हो के मनोकामना पुरा सिद्ध होस्, यो बाँच्दैखेरि मन्दिर दर्शन गर्न पाइयोस्।
मनोकामना पुरा होस् भनिदिनुहोस्।
अब मर्ने इच्छा कहिले पनि नहुने रहेछ।
जय श्री राम। मस्त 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 एकछिन गफ गर्दैछ। मनोकामना आमाको पुरा होस्। आमाको श्रद्धा, आमाले जुन प्रेमपूर्वक विश्वासपूर्वक यो राम नाम लेख्नु भएको छ, यो सधैँभरि भगवत कृपा मिलिरहोस् आमा। अनि भगवत कृपाले जीवन मङ्गलमय होस्, मृत्यु मङ्गलमय होस्। त्यसपछि गएर भगवत धाम प्राप्त होस्। आमालाई यो रामनामी म उडाउँछु।
मलाई त झोलीमाला चाहिन्छ।
अयोध्या जान पाए हुन्थ्यो, झोलीमाला पनि दिन्छु नि आमा, मैले ल्याइसकेको छु। यो चाहिँ यसो सम्मान। 86 वर्षको आमाले यत्रो राम्रो रामनाम लेख्नुभएको, यो आमालाई झोलीमाला।
जय होस् प्रभु हरि शरणम गोविन्द। जय होस्
अरू के भन्न चाहनुहुन्छ आमा? टिभी हेर्ने भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
सधैँ सधैँ उहाँको चाहिँ कार्यक्रममा सबैले मन चित्त लगाउनु साह्रै ठुलो कल्याण हुनेछ। अब हामी त थाकिसक्यौँ, हाम्रो अवस्था छैन। अवस्था हुनेहरूले चाहिँ उहाँलाई चाहिँ नछोड्नु, उहाँको कार्यक्रममा सबैले साथ दिनु, यो ठुलो अवसर हो।
आमाले कति राम्रो आशीर्वाद दिनुभयो। सबैले हामीलाई अब उहाँलाई साथ दिनु भन्नुभएको छ। यो अभियानलाई साथ दिने, सङ्कल्पलाई साथ दिने, सङ्कल्प सम्पूर्ति गर्नको लागि सबै लाग्ने। ल आमालाई धेरै धेरै धन्यवाद छ, आउनुभयो, आशीर्वाद दिनुभयो, राम नाम लेखेर ल्याउनु भयो। म लिएर जान्छु आमा, चिन्ता नमान्नु होला। असम्भव भएसम्म देवघाटमा श्रावणमा आउनु भनेर भन्ने थियो, यद्यपि आमा अस्वस्थ हुनुहुन्छ।
त्यो इच्छा त छ, मौका पनि आउला।
अब आमाले सकियो भने आउनु होला, गाह्रो भयो भने नआउनु होला, सहज भयो आउन सकिने अवस्था रह्यो
अब के हुन्छ के हुन्छ यो चाहिँ अहिले चाहिँ
यसपालि अलि बिरामी हुनुभयो, 4 दिन हस्पिटल राख्नु पर्यो।
भने
त्यो पछि चाहिँ अलि उहाँलाई
यद्यपि एकपल्ट देवघाट पुगिसक्नु भएको रहेछ आमा।
म त कतिचोटि पुगेँ पुग्न त।
कतिचोटि पुग्नु भएको छ नि।
बहुत बहुत सम्मान छ।
मैले त यो अन्न क्षेत्रको बेलामा झोलीमाला लिएको
आज हाम्रो कुटियामा आएर दीप टेलिभिजनमा आएर
हो, अन्नक्षेत्रको बेलामा झोलीमाला लिएको हम सबैले।
प्रभु, अहिले नलिएकन आएछु, नत्र झोलीमाला त गर्ने गरेको
जप गर्नुहुन्छ नि आमा? खुब जप गर्नु।
ए आमा त बिहान 4 बजे उठ्नुहुन्छ, पूजा आजा सबै यस्तो। मैले मेरो आमा भनेर होइन कि।
ल आमाको सुस्वास्थ्य, दीर्घायु, भगवत कृपा भक्ति मिलेर होस्, यस्तो मङ्गलमय प्रार्थना गर्दै आमालाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
हरि शरण गोविन्द गोविन्द।
जय श्री राधे।